मुद्दा जितेको छ पूर्व छानेले उच्च अदालत पाटनबाट निषेधाज्ञा र परमादेश लिएको छौँ। साथी हो, तपाईहरुले मलाई त्यो मुद्दा बोकेर मन्त्रालय छिराउनुहोस्। तपाई कसैले दिएछ मलाई 1 रुपियाँ? कसैले दिएछ? कसैले दिएछ? कसैले दिएछ? म अहिले यो बसन्तीमा तेल कसरी हालेर हिँडेको छु, कति भोकै हिँडेको छु र के खाएको छु थाहा छैन। टिकटकमा बसेर झोलेहरू मेरो कुरा गर्छन्। गणेश परियार, गणेश परियार जाकिर राइडर चालक होइन, आमाको उपचार गर्नलाई चाहिँ पैसा निकाल्न जाँदाखेरि हुइलक लाउने, ए त्यो फुटपाथमा गएर बढाएर टोयलेट सफा गर, कुन कुन हस्पिटलमा छन् के भएको छ भनेर जनतालाई सेवा देऊ। हाम्रा यस संस्थाका संस्थापक सदस्य र अहिले महाकालीदेखि मेचीसम्म उद्घोष गर्दै सकेको चालक अब एक हुनुपर्छ भन्दै अहिले दमकमा झाँकी मलाई यो 11 बुँदे पढिदिनुहोस्। चालकले बुझ्छन् अनि कुद्छन्, कुदेन भने माने मान, नमाने कतातिर मेहमान भन्छ, हाम्रोतिर चाहिँ ज्वाइँ भन्छ क्या, ज्वाइँ मामा घर हतकडी रहेछ नि, 3 वर्ष जेल, 5 वर्ष जेल, 12 वर्ष जेल अनि जन्म कैद, आनन्दले जाम। तर पूर्व छाने त गयो, 5 चोटि हतकडी लगाए, 4 चोटि एक्सिडेन्ट भए, बाँकी के भयो थाहा भएन। यस्तै गरी सम्पूर्ण झापावासी, दमकवासी र सम्पूर्ण चालकलाई म दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु। यो आवाजसँगै यहाँका पत्रकार, एफडिसी च्यानल र सम्पूर्ण पत्रकारलाई पनि यातायात चालक एकता अभियानबाट नमस्कार टक्राउन चाहन्छु। र कता कता साथीहरू छ नि दुई मत पर्छन्, ए प्रहरीमा जाउँ, प्रहरीमा जाउँ, जानकारी गरौँ। यहाँको सिडिओ साहब र एसएसपी साहबलाई चन्द्रगढी गएर जानकारी गरेर आएको छु। अरूले सडक नाटक गरी हिँड्ने, चालक बाटोमा छटपटिँदा बोक्दैनन्। अनि सङ्घ संस्था भन्ने धेरै थिए, कोही आउँदैनन्। अनि यहाँ पूर्व छाने आएपछि सबैलाई मुटु पोल्छन्। चालक एउटा छ नि निम्न वर्गको विश्वकर्मालाई छ नि कसम खाएर स्टिङ समाएर हिँडेको हो। त्यो भएर तपाईँहरू नआइदिनुहोस् नेता बनेर। अब नेता हेऱ्यौँ, हामी कुनै पार्टी होइन, कुनै छ नि राजनीति गर्न आएका होइनौँ, हामी धर्मको प्रचारमा हिँडेका छैनौँ, हामी जातीय आवाज होइन। बस यो 11 बुँदे माग। अनि यहाँ आयो क्या प्रश्न गर्नु होइन, यो छ नि यो निजी प्रयोजनको गाडी भनेर भने क्या। ए साथी, निजी प्रयोजनको गाडी यातायात ऐन पढ्नु न पहिले। तपाईँको गाडीको त्यो क्याटोबरी त बुवा आमा श्रीमती बालबच्चा बोकेर घरमा राख्ने हो क्या, या बाटोमा भाडा कमाउनु आउने होइन। अनि तपाईँ यहाँ ज्वाइँ जस्तो हिँड्ने, 72 घन्टे बनाएर हिँड्ने जुन छिमेकीको देशको गाडीले खुलाम तपाईँको अगाडि हिँड्दा उसलाई रोक्नु नसक्ने, अनि यहाँ सडक नाटक गर्नलाई रोक्नु सक्दैन। हामी चालकलाई 11 बुँदे बुझाएर छ नि, अब यहाँ 50,000 जरिवाना आयो, 1 लाख जरिवाना आयो भनेर छ नि यसरी बुझाउन छ नि, यो सडक नाटक जस्तै हो। 11 बुँदे माग बुझ्नुहोस् अनि कुद्नुहोस् भनेको छ। अनि हामीले यी आवाजहरूमा यी चालकहरू जताततै एक्सिडेन्ट हुने सडकमा छ नि, हाम्रै स्टिङ समाएर गइरहँदाखेरि चालक दुर्घटना भएर मृत्यु हुने, तर कसैले नबुझ्नु। ऊ गयो गणेश ठाडा डिआइजी साहब सहस्त्रको मुस्कुराउँदै गयो, पूर्व छाने यहाँ रहेछ भनेर। हो गणेश ठाडा हो, यहाँ धनकुटाको हाम्रो डिआइजी साहब है। आइजी साहब चाहिँ भएन, अब अर्को बाजी हुन्छ, 1.5-2 वर्षमा आइजी साहब हुन्छ। हेर्नुहोस् है, उहाँ पूर्व छाने अभियान गर्दै हिँडेछ भनेर चाहिँ डिआइजी साहब एआइजी साहब पनि यसो हेर्दै हिँडेछ। त्यो भएर हामीले भनेका छौँ। हाम्रा पनि पछाडि श्रीमती छन्, बालबच्चा छन् र बुबा आमा छन्। तपाईँ बुझ्नुहोस् नबुझे केही फरक पर्दैन। दुःख त मैले पाएँ। को को यहाँ ठुलो स्वर गर्न आउँछ, मलाई एक महिना मात्रै लिएर हिँड्न सक्छ भने लिएर हिँड त। म त 18 वर्ष गाडी चलाएर सेतो टोपीले मेरो आमाको छ नि, मेरो आमालाई छुएछ, ड्राइभर म हुँ, मेरो आमाको के गल्ती? र हिजो तेरो कागजपत्रले भनेको छ हो, यो चिजको छ नि आवाज दिएर हिँड्दाखेरि हिजो लुटेर खाने, लुट्छेस् अझै लुट्छेस्, आवाज दिँदैन चालकले। चालक निम्न वर्गको परिवार र जताततै दफा आएको हुनाले हामीले आवाज उठाएका हौँ। अनि गणेश परियार जाकिर राइडर चालक होइन, आमाको उपचार गर्नलाई चाहिँ पैसा निकाल्न जाँदाखेरि हुइलक लाउने, ए त्यो फुटपाथमा गएर बढाएर टोयलेट सफा गर, कुन कुन हस्पिटलमा छन् के भएको छ भनेर जनतालाई सेवा देऊ। शिक्षामा गएर हेर, महानगरपालिकाको बडीगार्ड राखेर जनतालाई त्रसित बनाएर जनतासँग खेल्ने काम नगरोस्। यो यातायात चालक एकता खबरदारी गर्न चाहन्छु, खबरदारी। अनि यहाँ साथी हो, यो अहिले यहाँ सडकमा किन आछौँ? भोक भोकै किन आछौँ? यहाँ लेखेको छ, यो 67 पाना पढ्नुहोस्, यहाँ हेर्नुहोस्, पढ्नुहोस् है, पढ्नुहोस् पहिले यहाँ के छ। नपढी आएर के हो कसो हो भनेर ऊ नफुरिनुहोस्। घरमा के खाउँ थाहा छैन। अनि पूर्व छानेसँग, पूर्व छाने त 3 करोड जनताले पाल्छ। अब हेक्का रहोस्, मसँग छ नि उ गरेर आयो भने हेक्का रहोस्। यहाँ ज्यान मारेमा हुने सजाय, ज्यान मारेमा हुने सजाय यहाँ के भनेछ? सवारी साधन चलाउने व्यक्तिलाई जन्मकैद भनेछ। को व्यक्ति? को होइन? हाम्रो चाहिँ तरकारी बेच्ने दिदीले चाहिँ गाडी चलाउँछ, नरिवल पानी बेच्ने दाइले गाडी चलाउँछ। म नेपाली भएर नागरिकता लिएँ र 8 र एलमा छिराएर लाइसेन्स लिएर आएको छ। अनि यहाँ जो पनि टेन्डर हाल्ने, उही दमक छेउमा छ नि नगरपालिका पैसा लिने, उर्लाबारीमा पैसा लिने, मेची नगरमा लिने, इटरीमा लिने, ठेक्का हो, कर तिरे छैन, रोड पर्मिट तिरे छैन। एकजना साथी आयो अघि मेची र छ नि कोशी जानु पर्यो भने नीति र व्यवस्थापन गर्यो भने हामी जान्छौँ, तर कालो र रातो भनेर नआउनुहोस्। कालो र रातो मिश्रित गरेर छ नि कुन रङ बन्छ त्यो रङ बनाऊ। अब क्याटेगोरी किन छुट्टाएको छ? अनि क्याटेगोरी छुट्याएर लुट गर्ने, लुट गरेपछि हामी चालकलाई यत्रो यत्रो 1 लाखको जरिवाना लाउँदाखेरि अनि हामीले छुट दिनुपर्ने, सबैतिर ज्याकज्याक बनाएको छ। पहिले चालक एक हौँ, चालक एक हौँ। त्यो भएर तपाईँहरू त नि 20 वर्ष 22 वर्ष चलायो, के गर्यो? लुट्यो, त्यहाँ लुट्यो। हिजो कहाँ कहाँ पर्यटक स्थलमा सेलिब्रेटी गर्दाखेरि चालकको नाम लियो, त्यो चालकको पैसा होइन पर्यटक स्थलमा कार्यक्रम गर्ने। अनि सोल्टी होटलमा चालकको नाम लियो। अनि यहाँ पूर्व छाने बोलेपछि पूर्व छानेकै शब्द सापट लिएर ए हेर हेर, सरकारलाई पनि हेर भनेछ, सङ्घ संस्थाले पनि मनन गरून्। अनि यहाँ हेर्नुहोस्, घाउ खर्च क्रिया खर्च, घाउ खर्च क्रिया खर्च, घाउ खर्च क्रिया खर्च हेर्नुहोस्। यहाँ चालकले दुर्घटना गरेर केही भयो भने घाउ खर्च र मृत्यु भयो भने घर खेत बेचेर जन्म कैद जानुपर्ने रे, 12 वर्ष बस्दिनु पर्ने, 5 वर्ष बस्नुपर्ने, 3 वर्ष बस्नुपर्ने। उसको बालबच्चा र परिवार चाहिँ कसले हेर्छ? सरकार। चालकको परिवारको ग्यारेन्टी गर, बाटो नबनाउने, खाल्टो खुल्टी मात्रै छ, 50,000 जरिवाना गर्ने। अब हामी मन्त्री क्याबिनेटमा मान्यज्यूहरूसँग बस्न आउँदैछौँ। यो यातायात चालक एकता यहाँ पूर्व छाने अंश खोज्न आएको होइन, पूर्व छाने यहाँ नातावाद कृपावाद गर्न आएको होइन। नितान्त चालक र सचालक मात्रै चिन्छु मैले, मेरो परिवार पनि चिनेको छैन है।
हाम्रो चालकको पछाडि बालबच्चा छन्, शिक्षा चाहिन्छ, श्रीमती छ, रोजीरोटी चाहिन्छ र हामीले ग्यारेन्टी गर्नुपर्छ। बुवा आमा छ, स्याहार सुसार गर्नुपर्छ। अनि जो पनि आउने नेता बन्दै भलाइ कोष तिर्दिनु पर्ने, अनि लेबी तिर्नुपर्ने, अनि सदस्य बनेर अनि चालक झेलखाना जाँदा श्रीमती बाटोमा छोरा र छोरी बोकेर अनि न्याय दिनुहोस्, निकालिदिनुहोस् भनेर हेर्नुहोस्। त्यो भएर अहिले यी ज्यादतीकोहरूको लागि हेर्नु न, हेर्नु यहाँ होइन, यहाँ अघि आएर कराउने अनि यो मान्छेलाई यसलाई गएर कारवाही गरे हुन्थ्यो नि। यहाँ हेर्नु त, हेर है साथी, हेर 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 भनेछु, यहाँ 6वटा नम्बर प्लेटको वर्गीकरण होइन। यो चालकले गाडी चलाएर गर्दा यसले रातो कालो भन्छ। दुर्घटना भएर चाहिँ त्यो रातोको चालकले के गर्यो भने जेल लाँदैन, पूर्वपक्ष लाँदैन। यो नयाँ न्याय छ नि। अहिले हाम्रो नम्बरको भन्दा चालक एक हौँ भनेको, अनि भोलि चालक एक भएर केही भयो भने पूर्व छाने मलामी जान पाऊँ। अनि हामीले चाहिँ के भनेका छौँ भने चालकले दुर्घटना गर्दा यस्तो ज्यादती गर्छन्, अनि प्रहरीको हिरासतमा गएपछि कसैलाई बस्नु दिँदैनन्, उहाँ चाहिँ आफैले लेखेर अथवा चाहिँ चालकलाई चाहिँ एक्लै पारेर चाहिँ प्रतिवेदन पारेर अनि पूर्वपक्ष हाल्छन्। के हो पूर्वपक्ष भने के हो? अब चालक एक भएर हिजो अमेरिकामा दाना पानी बन्द गरेको थियो, यो दमकबाट म बोलिरहेको छु है। दाना पानी बन्द गरेको थियो अमेरिकामा 7 दिन गाडी नचल्दा। इटलीमा चालकले सम्मान पाएको थियो। अनि यहाँ 72 घन्टाको छेउमा छ नि गुडिरहने गाडीको छ नि प्रधानमन्त्री, छिमेकी देशको प्रधानमन्त्री ट्रक चालकलाई हात लाउँदाखेरि माफी मागेको थियो क्या। अनि चालक नचिन्ने स्टिङमा गएर छ नि साँचो थुत्ने, चालकलाई कुट्ने, पायो मारी नै दिने, अनि गाडी डढाउने। कानुन बना सरकार, बाटोमा हिँड्दा सबैको मापदण्ड होस्। बाटोमा हिँड्दा चालकलाई चाहिँ केही नगरियोस्, साँचो नथुतियोस् भनेर हामीले यो 11 बुँदे माग लिएर आएका हौँ। त्यो भएर हाम्रो चालकलाई चाहिँ कुटे कुटे गर्ने, प्रहरी चौकीमा लाँदा पनि मुकुन्द पोखरेललाई चाहिँ घिसारेर कुट्ने। ए बाबा, हामी दासी हो, हामी के चोर फटा हो? अनि यहाँ 100 ठाउँमा चेकिङमा छ नि तनाव लिएर हिँड्ने, यता साउको तनाव, यता घरको तनाव, उता ग्यारेजको तनाव, उता मोटर पासको तनाव, अनि उता छ नि सेतो टोपीको तनाव हो। यही तनाव र यो आक्रान्तले छ नि हामी एक हौँ भनेको हो। एक दुईजना आएर कराएर केही हुँदैन, नीति भने सबैलाई भन्छ। हिजो छ नि, हिजो यी आवाजहरू दिएर पहिचान, सम्पदा, लिपि र अङ्क नेपालको भनेर आवाज उठाइरहँदाखेरि 6 चक्के गाडीको छ नि 3600 बच्यो, यही रातो प्लेटको गाडीको यही गाडीको छ नि 3400 बच्यो। अनि यही बाइक दुई पाङ्ग्रे हेर्नुहोस् त, यता देखाउनुहोस् त पत्रकारज्यू, उ यहाँ साथीको हेर्नु नि, यहाँ यो यसको 2500 बच्यो। तपाईँ कसैले दिएछ मलाई 1 रुपियाँ? कसैले दिएछ? कसैले दिएछ? कसैले दिएछ? मैले यो बसन्तीमा तेल कसरी हालेर हिँडेको छु, कति भोकै हिँडेको छु र के खाएको छु थाहा छैन। टिकटकमा बसेर झोलेहरू मेरो कुरा गर्छन्, होटलमा भात पकाउनेहरू चालक र सहचालक यहाँ दिन्छु, पकाउनुहोस् भात। पूर्व छाने त अब मरेको जिउँदो लास भन्दै म चालक र सहचालकको मान्छे हुँ। जसको लाइसेन्स हुन्छ, जसको गाडी हुन्छ, त्यसको क्याटेगोरीमा छ नि यो चालक एकतामा आबद्ध गर्छौँ र मेचीबाट हामीले भनेका छौँ, जिल्ला संयोजक लान्छौँ, दुर्घटना संयोजक लान्छौँ, केन्द्रीय संयोजक लान्छौँ र कोशी प्रदेशको एकजना लान्छौँ जो बौद्धिक छ। भोलि यो बौद्धिकतामा छ नि हामी यहाँबाट मनोजजी, ए मनोजजी, के हो मनोज कि के हो नाम? मिलन। यो झापाको दमकबाट मिलन योगी नै पर्छ, यता हुनुहोस् त मिलन। उहाँले क्षमता बोकेर उहाँ कोशी प्रदेशको प्रमुख भयो भने रातो, कालो, पहेँलो, सेतो, हरियो, निलो उहाँले चाहिँ नीति र व्यवस्थापनमा राख्छ। अनि साथी रातोको यस्तो त नेता बनेर नआइज है, नेता बनेर नआइज, हेरै भनिरहेको छु। यहाँ गिर्जा प्रसाद कोइरालाले 2057 सालमा हामी चालक, सरकारी गाडी चलाउने चालकको छ नि पाँचौँ तह र छैटौँ तह कटौती गरेर 12 बजे राति बोकिदिनु पर्ने त्यो लाउकेलाई। तर वैकुण्ठमा बास पाओस् है, मृत्यु भएर गयो, तर हामीलाई चाहिँ घात गरेछ है, स्वर्गमा बास पाओस्। त्यो बेलामा हाम्रो चालकले 1 बजे राति मिटिङमा लगेन भनेर सेवा सुविधा कटौती गरेर करारमा राखेको छ। अहिले साथी यो संस्थामा त सरकारी निकायको 1 लाख चालक यहाँ आबद्ध हुँदैछ, 1 लाख, 1 लाख। अनि हाम्रो मेचीबाट कति हुन्छ त्यो निमा तामाङलाई थाहा छ। अब यहाँ दमक र छन् यो मोरङबाट कति हुन्छ हाम्रो प्रेम घरतीलाई थाहा छ, सागर तामाङलाई थाहा छ। अनि यो दमकबाट कति गर्छ अब यहाँ हाम्रो छ नि मिलन योगीलाई थाहा छ। अनि भोलि सबैले कोशीबाट उहाँलाई कोशी प्रदेशमा भयो भने यहाँको सुझाव सहित मन्त्रालय म लिएर जान्छु, अब म लिएर जान्छु। त्यो भएर सरकार हामीलाई सौताभन्दा पनि तल्लो दर्जामा राख्यौ, अब हामी आउँदैछौँ। त्यो भएर नीति व्यवस्थापन सहितको यो 11 बुँदे माग दिएन भने हामीले छ नि आफ्नो मागको लागि छ नि सडकमै मर्न तयार छौँ। ए मिलनजी छ कि छैन?
छ नि हाम्रो एकै बच्चा त
हो। त्यो भएर हाम्रो पक्षमा हुनुहुन्छ बिरुएरी रमेश बोरा, अनि हाम्रो एउटा नानी छ 23 वर्षको रबिना चन्द, यस्तै बोलेर चलाउँछ उहाँ। रबिना चन्दको हेर्नु त टिकटक त्यो बैतडीमा कसरी गाडी गुडाछ। यस्तै गरी हुनुहुन्छ रविन्द्र शाही, यस्तै गरी हुनुहुन्छ बलि चौधरी, यस्तै गरी हुनुहुन्छ धनगढीका हाम्रो सहकार्य चालकहरू, यस्तै गरी हुन्छ खुसी चौधरी, यस्तै गरी हुनुहुन्छ वीरेन्द्र शाही, यस्तै गरी हुनुहुन्छ सुरेन्द्र, यस्तै गरी सिन्धुपाल्चोकमा हुनुहुन्छ ईश्वर बस्नेत। अब यहाँ पनि बस्नेतै भेट्यो, अघि खाता पनि लगायो, कता गयो, कता गयो बस्नेत चाहिँ? ए बस्नेतहरूको हेर्नु न, एउटा काजीको चाहिँ देखेँ मैले, गोदार थापाको है। अब बस्नेतहरूको चाहिँ नि कुलको मैले देखिनँ क्या, यो काजीको त देखेँ, थापाहरूको होइन, खड्काहरूको पनि देखिनँ। यो लडाइँ खड्का, त्यो ल्याउ त खड्का 2074 साल 7 महिना 23 गते बा 1 1040का चालक यज्ञ बहादुर खड्कालाई जब निर्ममतापूर्वक गाडीमा मारियो, त्यसपछि मैले गाडी चलाउनै छोडिदिएँ। डेसी साहबलाई गएँ, मिलन डेसी साहबलाई भन्यो अब पानीले गरेर अपराधी नै पत्ता लाग्यो, गरिबको छोरा हो नि त, चालक निम्न वर्गको छोरा हो नि त। अनि नेता यी को को नेता भन्ने आउँदै आउँदैनन्, आउँदै आउँदैनन्। अनि हामी चालक एक नहुने, हामी चालक एक नहुने। अनि यो गरिरहँदाखेरि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यज्ञ बहादुर खड्का। अनि अघि मुकुन्द पोखरेलको नाम लिएँ मैले, मुकुन्द पौडेलको, पोखरेल कि पौडेल हौ, यहाँ हेर्नुहोस्, ना 8 ख 3491। अनि हामी पीडामा नभएपछि हवलदार साहब आउनुभयो, नमस्कार है सर, चालक एकता अभियान यो सडक कार्यक्रम हो। मैले वसुन्धरा खड्का एसपी साहबलाई पनि जानकारी गरेको छु, सिडिएस साहबलाई पनि। अनि यसरी भइरहँदाखेरि हाम्रो हवलदार साहबले पनि हामी दाजुभाइ हौँ, उहाँले पनि न्याय पाउनुपर्छ। अनावश्यक छन् यहाँ सुरक्षा निकायमा रहेका हाम्रा प्रहरी दाजुभाइहरू पनि सही छन्, एक दुईजनाले गल्ती गरेर सबैलाई नमुच्नु सरकार। त्यो भएर अहिले हामीले यो मुद्दा उठाइरहँदाखेरि यहाँ आएर छ नि अघि रातोको कुरा गरेँ, रातोको कुरा गरेँ, रातोको कुरा गरेँ।
रातोको कुरामा साथी, ए साथी यहाँ हेर्नुहोस्, यो ना 34 प 3413 को गाडीले काठमाडौँकोमा भाडा काम गर्नु पाइएन क्या। यो त पर्यटनको लागि अनि एप्सको नाममा लुट गर्ने। अनि यहाँ वान टेस्ट हेर्नुहोस् यहाँ, अनि यहाँ नम्बर प्लेट छैन, यहाँ गण्डकीको छ, अनि सबैलाई छाडा छोडिदिनु पर्ने। अनि साथी मुद्दा जितेको छ पूर्व छानेले उच्च अदालत पाटनबाट निषेधाज्ञा र परमादेश लिएको छौँ। साथी हो, तपाईँहरूले मलाई त्यो मुद्दा बोकेर मन्त्रालय छिराउनुहोस्। झापाको पनि प्रमुख, झापा जिल्लाको संयोजकलाई मसँग पठाउनुहोस्। अब न्याय लिएरै छोड्छु, होइन भने सिंहदरबारमा भोटे ताला लाउँछु। हामी अराजक चाहिँ गर्दैनौँ, यो भन्न चाहन्छु। हामी चालक हौँ। हेर्नुहोस् त हाम्रा यहाँ यता देखाउनुहोस् त, हाम्रो यो गाडी पनि चालक हो क्या, यो गाडी पनि चालक हो, सेतो प्लेट छ, तर उहाँ स्ट्रिङ समाउँदा विश्वकर्मालाई कसम खाएर साइरन बजाउँछन् हाम्रा सुरक्षाकर्मीले, जहाँ कि जनता बचाओ भनेर भन्दै सम्पूर्ण चालकहरूलाई हेर्नुहोस्, म त सिद्धे जोगी छु, जोसुकै आओस् मैले घिच्रो फोड्नु नपरोस्। अब अध्यक्ष भन्ने र संयोजक भन्नेको यी दम्मकबाट भन्न चाहन्छु। कति सहनु। अनि सानो पूर्व छानेले पैसा खायो, सानो पूर्व छाने नीतिमा बसेन। ए म अन्न खाएको छुइनँ र मैले लाइसेन्स बोकेको छुइनँ हो, यो भएर भनेर अहिले कोही टिकेर लुटेको कुरा नसुन्नुहोस्। यातायात भ्रष्टाचारीलाई हतकडी लगाएरै छोड्छु र सबै चालक एक भएर अगाडि बढ्छु भन्दै तपाईँ भोलि दुर्घटनामा परेर घाइते हुँदा शीघ्र स्वास्थ्य लाभको कामना दिन आउँछु। कुनै चालक मृत्यु भयो भने 13 दिने पुण्य काममा म त्यो लासमा छ नि मलामी बनेर छातीमा छ नि हात राखेर कसरी मृत्यु भयो भनेर छ नि मलामी हुन चाहन्छु भन्दै अब हामी पश्चिम जाँदैछौँ। पश्चिमबाट तपाईँहरूलाई हामी आह्वान गर्छौँ, सामाजिक सञ्जालमा हेर्नुहोला, हामी नीतिको खुल्ला मञ्चमा बोलाउँछौँ। त्यहाँ हाम्रा चालकका, बितेर गएका चालकका 10 जना परिवारलाई हामी दोसल्ला ओढाउँछौँ। एकल महिला दिदी बहिनी जहाँ हाम्रा चालक हामीसँग साथी भएर हिँड्ने चालकका परिवारलाई दोसल्ला उडाउँछौँ र घाइते भएका चालकलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना सहित हौसला र छनी सम्मान गर्छौँ। र मेची महाकालीबाट जति कारागारमा बसेका छन् उहाँहरूको डाटा लिएर सिडिओ साहब, एसपी साहबहरूसँग हामी जाने नीतिगतलाई यो अब 4 गते साउनबाट हामी अथोरिटी दिएर सबै कहाँ गएर वरिष्ठ अधिवक्ताज्यूसँग प्रमुख अतिथि राखेर तपाईँहरू जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हस्तान्तरण कार्यक्रम गर्छौँ। जो आउनुहुन्छ, जो नीतिमा हुन्छ। अब यो यातायात हेर्नुहोस् है, हाम्रो नाम यातायात भनेको गाडी, चालक भनेको ड्राइभर, एकता भनेको मेची महाकाली, अनि समाज भनेको परिवार है। यसमा हामी अब आबद्ध भएर कसैलाई दिनु पर्दैन, करलाई तिर्ने अनि इन्सुरेन्सलाई बदली गरेर। अनि अहिले दुई चारवटा को को आउँदैछन्, 10 लाख दिन्छ अरे सरकारले, इन्सुरेन्सबाट बनाएको छ के के त 10 लाख, 10 लाखभन्दा माथि 10 लाख थपेर दियो भने म सदस्य बन्छु भन्नुहोस्, 10 लाखभन्दा माथि 5 लाख थपेर दियो भने भन्नुहोस्। अब भ्रमको खेती नहोस्, चालकको लागि यो ज्यान आहुति दिन परे पनि पूर्व छाने अब पछाडि हट्दैन। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। चालक साथी हो भन्दै सम्पूर्णलाई छ नि नमन गर्छौँ। आवाज र न्यायको लागि एक्लै हुन्छ। बिस्तारै छ नि हामी एक भएर छ नि राज्यमा छ नि जनजाति आयोग दिने, मधेसी आयोग दिने, दलित आयोग दिने, सबै आयोग दिएपछि चालक एकता आयोग चाहिँ किन नदिने? म कालो प्लेटको गाडी चलाएर स्वस्तिक चिन्ह दिने, मेरो श्रीमती राइडर भएर गाडी चालक भएर स्वस्तिक चिन्ह लिएर जाने, आफू खुसी 1 लाख र छ नि 50,000 जरिमाना गर्ने, 500 बच्दैन साथी। अहिले गाडी चलाएर साँझमा स्टिङबाट झर्दाखेरि 500 रुपियाँ 400 रुपियाँ हुन्छ, साथीले चिया खाउँ भन्दाखेरि 200 बच्छ, घरमा पुग्दाखेरि श्रीमतीसित झगडा हुन्छ। किन? बाहिर तैँले अर्को राखिसक्यो हो, अस्ति त निकै पैसा ल्याएको थियो, अहिले त छ नि 200 मात्रै ल्यायो, 200 त छ नि 250 त चामलै छ। हो यो भन्दै हाम्रा सुरक्षा निकाय, पत्रकार र यहाँ दमकवासीलाई हामीले 11 बुँदेको सुझावसहित हस्तान्तरण कार्यक्रममा खुल्ला मञ्च काठमाडौँमा आउनुहोला। त्यसपछि नीति बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यी लुटे गुइठे यातायातको भ्रष्टाचारीदेखि होसियार हुनुहोला। अनि 72 घन्टे हवलदार साहब मुसु मुसु हाँस्नु भएको छ, हेर्नुहोस् है, त्यहाँ 11 बुँदे माग लिएर त्यो छिमेकी देशको आउँछन् यहाँ 17 टन, 70 टन 80 टन बोकेर, ती ज्वाइँहरूलाई चाहिँ अब 72 घन्टेको छ नि होइन, ती गाडीलाई चाहिँ समाएर चौकीमा हालिदिनुहोस् कि भन्सारमा पठाउनुहोस्, या भन्सारमा चाहिँ हाम्रो चालक र गाडीलाई चाहिँ दुःख दिने। यो भन्दै सम्पूर्ण हामी दाजुभाइ हौँ, हामीले कर तिरेको हिसाबले माग मागेका हौँ। हामी बन्द गर्दैनौँ, हडताल गर्दैनौँ, नीति र व्यवस्थाको माग चाहिँ माग्छौँ, सरकारले विचार गरे हुन्छ भन्दै दमकबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।